अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमामा तपाई सबैलाई स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आज 70औं भाग। यहाँसम्म आइपुग्दा हामीले फेदी खोलाको नियमित कथासँगै गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिनको अवधिको आमा र बच्चाको सवालका विभिन्न विषयहरूमा छलफल गर्यौं। यही क्रममा आज हामी फेदी खोलाको कथा आजसम्म कहाँ आइपुगेको छ सरसर्ती सम्झने प्रयास गर्नेछौं।
ल रोटी खाऊ।
हुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने बनाउनु भएछ त रोटी त। तपाईँ पनि खान्न?
अनि कार्यक्रम भन्छिन आमा 70औं भागसम्म आइपुग्दा छलफल गरेका विषयवस्तुको सार संक्षेप पनि प्रस्तुत गर्नेछौं।
एउटा सन्देश भन्न मन लाग्छ, दिनै पछि अन्डा नि खाने हो भन्छिन आमा सबलाई भन्न छ।
यो सँगै भन्छिन आमाका बारेमा तपाई श्रोताका प्रतिक्रिया र साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू सुन्दैछौं। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको 2 महिना यता हामीले भन्छिन आमाको 61औं भागदेखि 69औं भागसम्म 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं। यहाँसम्म आइपुग्दा हामीले गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुको महत्व, विविध खानेकुराको व्यवस्थापनमा परिवारको भूमिका, गर्भवतीको खानामा पशुपन्छी जन्य खानाको महत्व, आइरन चक्की सम्बन्धी गलत धारणा, गर्भवती र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्व, गर्भवतीको खानामा अण्डाको महत्व, अण्डाको विविध परिकार र साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूको बारेमा छलफल गर्यौं। यो सँगै हामीले फेदी खोला गाउँको धारावाहिक नाटक श्रृङ्खलालाई पनि सुन्दै आइरहेका छौं। यहाँसम्म आइपुग्दा फेदी खोलाको कथा र घटनाक्रम कहाँ पुग्यो त? सुरुवातमा छोटकरीमा सुनौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम।
रेडियो नाटक भन्छिन आमाको पछिल्लो भागमा अहेब सुदीपको विदाई भएको थियो। सुदीपले विदाईको क्रममा आफू सिमलचौरबाट काजमा आएको र फेरि सिमलचौर नै फर्किने बताएका थिए। उनै सुदीपलाई फेदी खोलामा नयाँ हुँदा यहाँको वातावरण सहज लागिसकेको थिएन।
अनि तपाईँ त हाम्रो गाउँमा नयाँ नयाँ हुनुहुन्छ, हाम्रो गाउँ कस्तो लागिरहेको छ त?
त्यही हो, आफन्त साथीभाइ नभएर होला, कहिलेकाहीँ चाहिँ न्यास्रो लाग्छ।
बस्दै जानु न, बिस्तारै रमाइलो लागिहाल्छ नि।
तिमीले भनेको पनि ठिकै हो, तर अहिले चाहिँ पकाएर खानु अनि त्यो लुगा धुन त जाँगरै लाग्दैन भने।
खाना त खानुपर्छ है सर, फेरि तपाईँ आफै बिरामी हुनुभयो भने बिरामी कसले हेर्छ नि? हुँदैन त, तर तपाईँको पनि चिन्ता छ, त्यही भएर बिरामी नहुनु।
अहेब सुदीप काम गर्ने फेदी खोलामा विभिन्न परिवार थिए। त्यसमा एक परिवार थियो भगवती र नेत्रप्रसादको। उनीहरूको परिवारमा छोरा चुडामणि, बुहारी सृजना, साथै जागिरको सिलसिलामा घर बाहिर रहेका जेठा छोराकी छोरी प्रमिला थिइन्। भगवतीको घर परिवार एकअर्कालाई बुझ्ने, सम्मान गर्ने सहयोगी परिवार थियो।
निभाइदिएँ है।
लौ लौ यहाँ बस, बुहारीले रस खाओस् भनेर पकाएकी नि।
भात खाएर भर्खर भाँडा माझ्न गएकी छिन् बुहारी, तुरुन्तै गेडागुडीको रस के खालिन् र?
दिउँसो खाजालाई हो के, पसल जाँदा लगेर जान्छे।
फेदी खोलामा अर्को परिवार पनि थियो, बासु र विमलाको। सृजना झै विमला पनि गर्भवती थिइन्। यही कारण बेला बेला गर्भ जाँच गराउन स्वास्थ्य चौकी गइराख्नु पर्थ्यो उनलाई। तर उनका श्रीमान उनलाई सहयोग गर्दैनथिए। अझ सानातिना कुरामा निहु खोजिरहन्थे।
सधैँ त आलु साग हुन्थ्यो, आज त साग र आलुको तरकारी छ त।
अर्थ के पकाउनु त? अल्छी तिग्रो स्वादे जिब्रो। काम गर्ने बेला चाहिँ जडेको पछि पछि लाएर हिँडेको छ।
को जडाएको पछि लाग्यो?
कसको कुरा गरेको?
अझ कसको कुरो गरेको रे? मैले भनिराख्नु पर्छ, गाउँभरिको हल्ला छ।
असहयोगी र श्रीमतीसँग न्यु खोजिरहने बासुको संगत बमबहादुरसँग थियो। बमबहादुर केही काम नगर्ने र अरूलाई खराब कामको लागि उकास्ने गर्थे भने हरेक दिन रक्सी पिउनु उनको शौक थियो।
जे भए पनि तेरो पारा चाहिँ भएन है केटा। बाहिरको मान्छे आउँदा बटारिने होइन, घरका महिलाले टाउकोमा टेक्यो भने गाह्रो हुन्छ है केटा। बमबहादुर दाइले बेलामा सतर्क गराएर भन्ने होइन नि पछि। केटा मान्छे भएपछि बुढीदेखि डराउने होइन। मलाई हेर त, बुढी आफै हिँडे बरु म डराइन, डराएर कामै छैन कि केटा।
उता अहेब सुदीप फेदी खोला स्वास्थ्य चौकीमा आएका बिरामी मात्र जाँच्दैनथिए। फुर्सद भएको बेला वा कोही बोलाउन आएको खण्डमा घर घरै पुगेर पनि आवश्यक सल्लाह सुझाव दिन्थे। सल्लाह सुझाव दिने क्रममा उनी धेरैचोटि भगवतीको घरमा पनि पुगे।
त्यही बुहारीको पिर छ के मलाई। यो दुई जिउ छुट्टिने बेला साह्रै गाह्रो हुन्छ। यहाँको स्वास्थ्य चौकीमा हुने हो कि सदरमुकामतिर लानु पर्ला कि के गरौँ भनेर।
ए, चिन्ता लिनु पर्दैन हजुरआमा, अहिलेसम्म स्वास्थ्य राम्रै छ उहाँको। अब पेट दुख्ने, पानी बग्ने समस्याहरू भएको छैन भन्ने बुझिन्छ। मासिकाले उहाँलाई समस्या छैन भन्नुहुन्थ्यो।
अँ बाबु, मान्छे त फुर्तिलै देखिन्छ, जाँगर लाउँछ जुन काममा पनि।
त्यही त, अहिलेसम्मको अवस्थाले उहाँले गाउँमै बच्चा जन्माउन सक्नुहुन्छ क्या। बेथा लागेको थाहा पाएपछि स्वास्थ्य चौकी चाहिँ ल्याउनु होला।
तर सल्लाह सुझाव दिन आएका सुदीपको विरुद्ध नै बमबहादुरले चुडामणिको कान भरेका थिए। अरूको भलो नचाहने अनि अरूको परिवारमा झगडा गराउने काम बमबहादुरको स्वभाव नै थियो। उनको यही स्वभावको प्रभावमा चुडामणि पनि परे र आफ्नै भतिजीलाई हप्की दप्की गरे।
किन गएको थिइस् साथीको घर?
नोट लिन गएको, साथीको हेरेर नोट बनाउनु छ।
धेरै बहाना बनाउनु पर्दैन। दिनौँ क्याम्पस जानेले साथीको हेरेर नोट बनाउनु पर्छ?
चुडामणि, एक्कासी के भयो तँलाई? साथीकोमा गएर आएको भन्दैछ नातिनी, तँलाई किन ठुलो स्वर गर्नु पर्यो?
त्यही त नि, के भूत चढ्यो तेरो दिमागमा?
केही पनि चढेको छैन। तपाईँहरू पनि अलि चनाखो हुनु। यो के गर्छ कता जान्छ ध्यान राख्नु। गाउँले के के भन्न थालेछन्?
के भन्नुहुन्छ काका?
पारिवारिक द्वन्द्वको कारण विमला माइती गएपछि बमबहादुरले बासुलाई दोस्रो विवाह गर्न भनेर उकासेका थिए। भगवती र नेत्रप्रसादको नातिनी प्रमिलासँग विवाह गराइदिन्छु भनेर भगवतीको घर पनि पुर्याएका थिए।
नाम भन्न त, नाम को हो त्यो मान्छे?
मैले साथै लिएर आएको मान्छे। यो के त काका, बासु।
लाज पचेको नकचरा, तँलाई अलिकति पनि लाज लागेन?
मलाई यही बमबहादुरले जाउँ भन्यो।
तिमीहरूलाई नकचराहरू,
यो घटनापछि बहुविवाह गर्न र गराउन खोजेको प्रयासमा बासु र बमबहादुर थुनामा परेका थिए। माइतीबाट फर्किएकी विमला प्रहरी चौकीमा पुगेकी थिइन्। प्रहरीले अबदेखि यस्तो काम नगर्ने शर्तमा बासु र बमबहादुरलाई छोडेका थिए।
दोस्रो विवाह गर्यो भने विवाह पनि बदर हुन्छ, जेलमा पनि कोचिनु पर्छ, थाहा छ कि छैन?
गल्ती भयो हजुर, अबदेखि यसो गर्दिनँ। अब रक्सी पनि खाँदिनँ, श्रीमतीलाई पनि राम्रो व्यवहार गर्छु।
उता फर्केर भन् श्रीमतीपट्टि।
विमला, माफ गरिदेऊ मलाई, अब म यसो गर्दिनँ।
नाटक गर्छ।
असै साहब, यसपालि छोडिदिनुहोस्, अबदेखि यस्तो कहिल्यै गर्दिनँ।
गऱ्यो भने राम्रो पनि हुने छैन। ल बहिनी, यसपालिलाई माफ गरिदिनु, तर यी मान्छेहरू फेरि के के गर्छन् हामी निगरानीमा राख्छौँ।
प्रहरी चौकीबाट फर्किएपछि बासु सुध्रिएर पहिले भन्दा फरक व्यवहार गर्न थालेका थिए। परिवारको हितलाई प्राथमिकतामा राख्न थालेका थिए। उता बमबहादुर भने पहिलेकै स्वभाव र आनीबानीका साथ बाँच्न खोजिरहेका थिए। यही कारण बासु र बमबहादुरको दूरी बढ्दै गएको थियो।
अब नकराउ तिमीले भन्ने मान्ने भएर पुलिस चौकीमा थुनिनु पर्यो।
हेर हेर यसको बुद्धि, केटी माग्न जाने काम मेरो लागि गरे हो, तेरो लागि गरे होइन।
नचाहिने नचाहिने काम त गर्छौ नि।
तेरो लागि के गरिनँ मैले, ल भन त, ल भन त। अझ मलाई नै नराम्रो भन्ने।
तिमीसम्म रक्सी खाएर मात्र चल्छ त जिन्दगी, घर परिवार हेर्न पर्दैन।
बासु बमबहादुरसँग रक्सी खान जान त छोडेका थिए नै, उनले श्रीमतीको स्वास्थ्यलाई पनि ध्यान दिन थालेका थिए। पहिले खानेकुरामा न्यु खोज्ने बासुले श्रीमतीलाई विभिन्न परिकार बनाएर खुवाउन थालेका थिए।
ल रोटी खाऊ।
हुन्छ, हेर्दै खाउँ खाउँ लाग्ने बनाउनु भएछ त रोटी त।
ल खाऊ खाऊ।
तपाईँ पनि खान्न?
हुन्छ खान्छु। कस्तो छ?
मिठो छ।
यसमा अन्डा हालेर बनाएको। पहिले पिठो मुछ्दा नै दुईटा अन्डा लगाएको।
फेदिखोलाको कथामा अरूलाई उकास्ने र भड्काउन खोज्ने बमबहादुरले पनि अन्ततोगत्वा सुध्रिने छाडकाड देखाएका थिए।
यसले रोटी नरम र स्वादिलो हुन्छ।
उनी श्रीमती र छोरा भएको ठाउँतिर लागेका थिए। यही बेला उता भगवतीको घरमा नयाँ सदस्यको आगमन भएको थियो। सबैसँग सहयोगी व्यवहार गर्ने अयब सुदीपको फेदिखोला स्वास्थ्य चौकीबाट विदाई भएको थियो। अयब सुदीप पहिलेदेखि काम गर्दै आएको ठाउँ सिमलचौर फर्किँदै थिए।
तर अर्को कुरा के पनि भनिन्छ भने दुनियाँ चाहिँ गोलो छ है, त्यसैले भेट भइरहन्छ। आशा गरौँ कि हाम्रो भेट फेरि फेरि पनि हुन्छ, यहीँ नभए पनि कहीँ न कहीँ चाहिँ पक्कै हुन्छ होला। अघि भगवती बजैले भनिसक्नुभयो कि चाँडै आएर गइहाल्न लाग्नुभयो भनेर।
हेलो, म कार्यक्रममा छु है, पछि कल गर्छु।
खास कुरा चाहिँ के भने म यहाँ काजमा आएको हो, त्यसैले मेरो बसाइ लामो पनि भएन। म अब पहिले काम गरिरहेकै ठाउँ सिमलचौरमा फर्किँदैछु।
भन्छिन आमाको अबको भागमा सिमलचौरको कथा सुरु हुन्छ। सुन्न नछुटाउनुहोस् है।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले फेदिखोला गाउँको कथाको सार संक्षेप सुन्यौं। यी घटनाक्रमसँगै अर्को साताबाट हामी फेदिखोला गाउँलाई छोडेर अर्को नयाँ गाउँ सिमलचौरतर्फ लाग्नेछौं। सिमलचौर कस्तो होला त अनि त्यहाँ हामी को कोलाई भेट्छौं थाहा पाउनका लागि अर्को साताको भन्छिन आमा सुन्न नबिर्सिनुहोस् है। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमा आज 70औं भागसम्म आइपुग्दा हामीले गर्भरहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। कार्यक्रमको 60औं भागसम्मको समीक्षा हामीले यसअघि नै गरिसकेका छौं। आज हामी 61औं भागदेखि 69औं भागसम्म छलफल गरेका विषयवस्तुलाई सार संक्षेपमा सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाई हाम्रा लागि अवश्य उपयोगी हुनेछन्।
हे भन्छिन आमा शनिबार आउँछ, शनिबार आउँछ, पोषण स्वास्थ्यका सन्देश ल्याउँछ, एउटा सन्देश भन्न मन लाग्छ। दिनै पछि अन्डा नि खाने हो भन्छिन आमा सबलाई भन्न छ। दिनै पछि अन्डा नि खाने हो भन्छिन आमा सबलाई भन्न
करिब 2 महिना अघि प्रस्तुत भएको भन्छिन आमाको 61औं भागमा हामीले यहाँसम्म आइपुग्दा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा गरिएका छलफल सुनेर हामीलाई धेरै श्रोताले आफ्नो व्यवहारहरू परिवर्तन गर्दै गइरहनु भएको अनुभव एवं प्रतिक्रियाहरू सुनेका थियौं। हाम्रो श्रोताका हौसलापूर्ण प्रतिक्रिया पाउँदा हामी निकै उत्साहित भएका छौं। कार्यक्रममा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका सवाललाई निरन्तरता दिने क्रममा भन्छिन आमाको 62औं भागमा हामीले गर्भावस्थामा स्वास्थ्य आमा समूहको बैठकमा जानुका फाइदाका सवालमा कुराकानी गर्यौं। यो भागमा हामीले स्वास्थ्य आमा समूहको बैठकमा सहभागी हुँदा गर्भावस्था र सुत्केरी अवस्थामा गर्नुपर्ने स्याहार, खानपान र पोषणका साथै परिवार नियोजन लगायतका विषयमा पनि थाहा हुन्छ भन्ने विषयमा छलफल गर्यौं। प्रदेश 5 पाल्पा माथागढी गाउँपालिका 2 रूप्सेमा रहेको स्वास्थ्य आमा समूहकी सचिव एम कला बस्याल।
स्वास्थ्य आमा समूह भनेको स्वास्थ्य सम्बन्धी जानकारी लिने, पोषण, गर्भ जाँच, झाडा पखाला, खोपका विषयमा छलफल गर्ने, समस्याका समाधान गरेर आफ्नो घरमा, गाउँ टोलमा स्वास्थ्य सम्बन्धी परिवर्तन गर्ने स्वास्थ्य आमा समूह हो। स्वास्थ्य आमा समूहको बैठक महिनाको एक पटक बसिन्छ। स्वास्थ्य आमा समूहमा गएर धेरै कुराहरू सिकिँदो रहेछ। बच्चाहरूलाई पोषणका कुराहरू, कहिले खोप लगाउने अनि झाडा पखालाका विषयहरूमा पनि सबै छलफल गरिने हुँदाखेरि धेरै फाइदा हुन्छ।
कार्यक्रमको 63औं भागमा हामीले विविध खानेकुराको व्यवस्थापनमा परिवारको भूमिकाको विषयमा छलफल गर्यौं। यो छलफलबाट हामीले 1000 दिनका आमा र 6 महिना पूरा भइसकेपछि बच्चालाई समान महत्व दिएर हरेक दिनको खानाको थालमा 4 समूहका खानेकुराहरू अन्न, गेडागोडी, हरियो सागपात र फलफूल अनि पशुपन्छीजन्य खानेकुराहरू लगायतका पोषण पुग्ने खानेकुराहरू सामान्य अवस्थामा भन्दा अझ बढी खुवाउनु पर्ने कुरालाई मनन गरेर आफ्ना परिवारका हजार दिने आमा र बच्चाको लागि विविध पोषिलो खानेकुराको व्यवस्थापन गरिदिने दायित्व भने परिवारको हो भन्ने विषयमा छलफल केन्द्रित गरेका थियौं। सुदूरपश्चिम प्रदेश बझाङकी एकजना हजार दिने सासू बेला गिरी।
म मेरी बुहारीलाई विभिन्न फरक फरक खाना खुवाउनु हुँ। पोसिला पोसिला खाना, शक्ति दिने खानाहरू खुवाउनु पर्दो छ। जसो अब एकमा भयो पशुजन्य खाना भए माछा मासु अन्डा पड्डान भने, दुईमा अन्नहरूमा भए भात रोटी लिटो पड्डो छ। तीनमा गेडागुडीहरू भटमास केराउ चना पड्डाहन र चारमा फलफुल पड्डाहन। यिनु खाना स्वास्थ्यका लागि धेरै पोसिला छन् र यिनीहरूले धेरै शक्ति पनि दिँदाछन्। अन्डाकी लागि कुखुरा पालिराखेका छौँ, त्यहीँबाट हामी अन्डा पाउना हौँ र तिनै अन्डा खुवाउँदा। हरिया तरकारीको लाखा आफ्नै करेसाबारी बनाएका हौँ। त्यहीँ करेसाबारीमा आफूलाई चाहिने हरिया सागपातहरू उब्जाउने गरे। खेतबारीमा भयो अब गेडागुडी सिमी भटमास केराउलाई आफ्नै खेतमा उब्जाउने गरेका हौँ। आफ्नै घरमा मासुको लागि बाख्रा पालेका हौँ, दही दुधको लागि गाई पालेका हौँ, भैँसी पालेका हौँ। आमा र बच्चा स्वास्थ्य राम्रो होस्, रोग नलागोस्, कमजोरी नहुन्, बच्चाको शारीरिक विकासका लागि पनि राम्रो होस् भन्नका लागि बच्चालाई पनि राम्रो हुर्काउन मद्दत गर्दो यसले।
खानपानकै विषयलाई निरन्तरता दिँदै भन्छिन आमाको 64औं भागमा हामीले गर्भवतीको खानामा पशुपन्छी जन्य खानाको महत्व र फाइदाको बारेमा चर्चा गर्यौं। पशुपन्छी जन्य खानेकुराको महत्व के छ त? सुनौ कर्णाली प्रदेश सुर्खेत स्थित सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख वृष बहादुर शाहीको कुरा।
सामान्यतया अब खानेकुरालाई चार भागमा बाँडेका हुन्छौँ। अनाज, दाल, गेडागुडी, सागसब्जी या फलफुल, अर्को मासुजन्य पशुजन्य खानेकुराहरू। गर्भवतीको बेला पेटभित्र रहेको बच्चाको पनि पालन पोषणको लागि पशुजन्य खानाको ठुलो भूमिका हुन्छ।
रेडियो कार्यक्रम भन्छिन आमाको 65औं भाग आइरन चक्की सम्बन्धी गलत धारणाका सवालमा केन्द्रित भयो। यो छलफलबाट हामीले गर्भवती महिलाले आइरन चक्की खान थाल्दा सुरु सुरुमा गन्ध आउने, वाकवाकी लाग्ने, कालो दिशा आउने लगायतका सामान्य असरहरू देखिन सक्दछन्। तर यस्ता असरहरू सामान्य हुन्। नियमित रूपमा आइरन चक्की खाँदै गएमा यस्ता लक्षण आफै कम भएर जान्छन् भन्ने कुरा थाहा पाएका थियौं। प्रदेश 3 नुवाकोट विदुर नगरपालिका स्वास्थ्य शाखाका हेल्थ असिस्टेन्ट मणिराम गम्पो।
आइरन चक्की खाँदा अलिकति गनाउँछ यो होइन, वाकवाकी लाग्ने, कालो दिशा आउने, यो त्यस्तो धेरै ठुलो साइड इफेक्ट होइन, यो बिस्तारै आफै हराएर जान्छ। त्यही भएर यो खाना खाइसकेपछि खाने भनेको छ नि राति सुत्ने बेलामा, तर यसले कुनै असर गर्दैन, खाना छोड्नु भएन। यो त अब पोषक तत्त्व हो होइन, त्यो कारणले यो त खानै पर्छ।
आइरन चक्कीकै सवाललाई निरन्तरता दिँदै कार्यक्रमको 66औं भागमा हामीले गर्भावस्था र सुत्केरी अवस्थामा आइरन चक्कीको विशेष महत्वका बारेमा कुराकानी गर्यौं। यो कुराकानीबाट हामीले नियमित आइरन चक्कीको सेवनले एकातिर गर्भवती महिला रक्त अल्पता हुनबाट जोगिन्छन्, प्रसुतिको समयमा बगेर जाने रगत छिटो पूर्ति भई ज्यान जानबाट बचाउँछ भने अर्कोतिर यसरी नियमित आइरन चक्की सेवन गरेका महिलाबाट जन्मने बच्चाको दिमागको राम्रो विकास भई बच्चा टाठाबाठा भई पछि पढाइमा पनि राम्रो हुन्छन् भन्ने कुरा थाहा पाएका थियौं। प्रदेश 3 दोलखा सुस्पा छेमावती स्वास्थ्य चौकीकी अनमी स्वस्थानी श्रेष्ठ।
सामान्यतया जति हामीलाई पौष्टिक तत्त्व चाहिन्छ त्योभन्दा डबल चाहिँ गर्भवती तथा सुत्केरी महिलालाई आवश्यक पर्छ। त्यसमध्ये आइरन पनि एकदम महत्त्वपूर्ण पौष्टिक तत्त्व हो। हाम्रो शरीरको लागि एकदमै फाइदा गर्छ आइरन चक्की। यसले चाहिँ बच्चाको वृद्धि विकासमा एकदम सहयोग पुर्याउँछ अनि सँगसँगै एकदम स्वस्थ बच्चा जन्माउनको लागि मद्दत पनि गर्दछ। गर्भवती महिलालाई चाहिँ रगतको मात्रा कमी हुन दिँदैन। आइरन चक्की चाहिँ खानुको फाइदाहरू चाहिँ धेरै छन्।
कार्यक्रम भन्छिन आमाको 67औं भागमा गर्भवतीको खानामा अण्डाको महत्वका सवालमा चर्चा गर्यौं। एउटै अण्डामा धेरै पोषण पाइने भएकाले गर्भवती महिलाले हरेक दिन एउटा अण्डा खाँदा आमा र बच्चा दुवै स्वस्थ हुन्छन् भन्ने कुरा यो छलफलबाट हामीले थाहा पाएका थियौं। प्रदेश 5 बाँके बनकट्टी स्वास्थ्य चौकीमा कार्यरत हेल्थ असिस्टेन्ट रिजवान खाँ।
अंडा एक ऐसा चीज है कि पोषक तत्व जितना है, विटामिन सी और कार्बोहाइड्रेट के अलावा विटामिन ए भी मिलत है, विटामिन बी भी मिलत है। विटामिन बी के अंदर B1, B2, B3, B12 तक होता है, प्लस विटामिन D3, calcium, और जिंक, फास्फोरस, इतने टाइप के विटामिन मिनरल मिलता है। इसलिए अंडा एक पोषण अनेक कहने है, थोड़े खाए से लगभग सब कुछ के अंदर मिल जाता है। आपको प्रश्न कही थी कि अगर एक 60 ग्राम के अंडा अगर मानो है तो के अंदर आपके 6 ग्राम प्रोटीन, 6 ग्राम फैट और 30 ग्राम कैल्शियम, 1.5 mg चाहिँ आयरन मिलता है।
अन्डाकै महत्वको सवाललाई निरन्तरता दिँदै कार्यक्रमको 68औं भागमा हामीले गर्भवतीको खानामा अन्डाको विविध परिकारका बारेमा कुराकानी गर्यौं। अन्डाको परिकारको कुरा गर्दा सामान्यतया उसिनेर र तारेर खाने त भइहाल्यो। यो बाहेक मकै, कोदो, फापर, गहुँ, जौ, चामल लगायतको पिठोको रोटी बनाउँदा अन्डा मिसाउने, आलु प्याजमा मिसाएर झोल हालेर अन्डा करी पनि बनाउन सकिन्छ भन्ने बारेमा स्वास्थ्य कर्मीले हामीलाई सल्लाह दिनुभएको थियो। प्रदेश 1 संखुवासभा खाँदबारी जिल्ला अस्पतालका सिनियर अनमिक पुष्पा दाहाल।
जुन हामीले अब पिठोमै अन्डा मिसाएर त्यसैमा मुछेर रोटी बनाएर पनि खान सकियो। साथै अन्डा उसिनेर बनाइन्छ जुन तरकारी नै जस्तो, त्यसमा स्वाद अनुसार आलुहरू मिसाएर पनि खान सकियो। त्यस्तै अब खानामा चाहिँ अन्डा पनि मिक्स गरेर भुटेर खाने, फुटेको भातमा पनि अन्डा मिक्स गरेर एकैचोटि पकाउन सकिन्छ। त्यस्तै अब यो भातै जस्तो बनाउने तर त्यसमा चाहिँ अन्डा मिसाएर मरमसलाहरू लगाउने र त्यसमा चाहिँ अब पुलाउहरू जस्तो बनाउँदाखेरि पनि अन्डा मिसाइवरी बनाउन पनि सकियो हैन, एकैचोटि पकाएर पनि खान सकियो।
तपाई हाम्रो स्वास्थ्य, सरसफाई र पोषणका विविध सवाललाई उठाउने क्रममा गएको साता प्रस्तुत भन्छिन आमाको 69औं भागमा हामीले साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूको बारेमा छलफल गर्यौं। यो छलफलबाट हामीले खाना खानु अघि, बनाउनु अघि र खुवाउनु अघि अनि दिशा गरेपछि, बच्चाको दिशा छोएपछि र फोहोर कुरा छोएपछिका 6 जोखिमपूर्ण अवस्थामा साबुन पानीले मिची मिची हात धुनुपर्छ भन्ने कुरा थाहा पायौं। प्रदेश 5 कपिलवस्तु गझेडा स्वास्थ्य चौकी प्रमुख द्रोण बेलबासे।
साबुन पानीले हात कतिपल्ट धुने भन्दा हामीले दुईटा कुरा ध्यान दिनुपर्छ। एउटा आफूले खाना खानु अघि, बच्चालाई खुवाउनु अघि र खाना बनाउनु अघि चाहिँ हात धुनुपर्छ। त्यस्तै बच्चाको दिशा धोएपछि अथवा आफ्नो दिशा धोएपछि, कुनै फोहोर चिज छोएपछि साबुन पानीले हात धुनुपर्छ। समग्र रूपमा बुझ्दा हरेक पटक काम गर्दा वा काम गरिसकेपछि साबुन पानीले मिचमिची हात धुनुपर्छ।
यसरी कार्यक्रम भन्छिन आमाको 70औं भागसम्म आइपुग्दा हामीले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालका यिनै विषयमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भए होलान् भन्ने हाम्रो विश्वास छ।
हे गाउँघरमा सबले सुन्ने गरौँ, सबले सुन्ने गरौँ, आजैदेखि व्यवहार सुधारौँ, एउटा सन्देश भन्न मन लाग्छ। दिनै पछि अन्डा नि खाने हो भन्छिन आमा सबलाई भन्न छ।
यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले फेदिखोलाको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको भाग 61 देखि 69औं सम्म आइपुग्दा 1000 दिने आमा र बच्चाको विभिन्न सवालमा गरिएका छलफलको सार संक्षेप सुन्यौं। श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमामा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71 000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
नमस्ते, म त सविता गुरुङ, चिचिला गाउँपालिका 1 मेरो घर। भन्छिन आमाको कार्यक्रम मलाई मनपर्छ होइन। गर्भवती सानो बच्चाको आमाहरूले होइन, परिवारले सुन्नुपर्ने हो। गर्भवती आमाहरूले कस्तो खानुपर्ने, कुन टाइममा खानुपर्ने र कति कति बेलामा चेक गर्न जानुपर्ने, त्यो चाहिँ एकदम मलाई मनपर्छ।
नमस्कार, म मुरारी कोइराला, भरतपुर महानगरपालिका 51 बस्छु। त्यो भन्छिन आमा रेडियो कार्यक्रम मलाई अति मनपर्छ। यो कार्यक्रममा सुत्केरी भएको 45 दिनसम्म आइरन चक्की खानुपर्छ सुत्केरी आमाहरूले, धेरै मैले सुन्ने गरेको छु।
उपयोगी र महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, साबुन पानीले हात धुनुपर्ने 6 जोखिमपूर्ण अवस्थाहरूमध्ये कुनै एक अवस्था के हो? यसको सही जवाफ हो खाना बनाउनु अघि, खानु अघि, खुवाउनु अघि र दिशा धोएपछि, फोहोर कुरा छोएपछि र बच्चाको दिशा धोएपछि साबुन पानीले हात धुनुपर्ने 6 जोखिमपूर्ण अवस्थाहरू हुन्। यी 6 जोखिमपूर्ण अवस्थाहरूमध्ये कुनै एक अवस्था बताएर धेरै श्रोताले सही जवाफ दिनुभएको छ। सही जवाफ दिने मध्येबाट आज छानिनुहुने सहभागी श्रोता हुनुहुन्छ प्रदेश 1 भोजपुरबाट बिरबल तामाङ। बिरबलजी, तपाईलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौं। प्रतीक्षा गर्नुहोला अनि सहभागी भई हामीलाई हौसला दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को पल्ट पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न रहेको छ, आगामी साताबाट भन्छिन आमाको नयाँ नाटक श्रृंखला कुन गाउँ केन्द्रित हुनेछ? प्रश्न फेरि एकपटक, आगामी साताबाट भन्छिन आमाको नयाँ नाटक श्रृंखला कुन गाउँ केन्द्रित हुनेछ?
यो प्रश्नको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फंक्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनुहुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपटक, मोबाइलको मेसेज फंक्सन मार्फत BAN type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको भागमा हामीले फेदिखोलाको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमाको 61 देखि 69औं भागसम्म आइपुग्दा 1000 दिने आमा र बच्चाको विषयमा गरिएको छलफलको सार संक्षेप सुन्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै रेडियो कार्यक्रम भन्छिन आमाको स्थानीय संस्करणहरू प्रदेश 5 केन्द्रित अवधि भाषामा अम्मा कहत बाटिन, त्यसैगरी सुदूरपश्चिम प्रदेश केन्द्रित डोटेली भाषामा भन्नी छन् आमा र नेपालीमा भन्छिन आमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन आग्रह गर्दछौं। एउटा नयाँ गाउँ सिमलचौरको नयाँ कथा सहित तपाईसँग भएका कुराकानीका अंश सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ भागका साथ अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।